यहाँ हेर्न सक्नुहुन्छ एउटा डेलिभरी बाइक रहेछ, डेलिभरी दाई पनि हुनुहुन्छ। हाँ दोस्त, कैसे हो? इंडिया कुछ बोलना चाहते हो बोलो।
हाँ, हिंदी मालूम नहीं।
इंग्लिश मालूम है?
हाँ, English मालूम।
You can talk English, no problem. How long you been here?
हाँ, 3 months.
How long you been here? 3 months, just 3 months.
Yes, 3 months.
So how was your life in Kuwait?
Oh, good, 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 good.
Good? Salary good?
Good.
Yeah.
Staying good?
Staying good, all good.
You miss India or not?
I all
क्या कर रहे रे?
Huh? You missing India or not?
That's what.
India.
No, you missing India?
Yeah, I miss you, India.
No, no, no missing.
You want to go?
No missing India.
No.
I am
Good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। फेरि पनि आज एउटा नयाँ भिडियो चाहिँ हजुरहरूको माझमा लिएर आएको छु। जस्ट म चाहिँ रुमबाट अहिले निस्केँ ड्युटीको लागि। म हेर्नु क्यारी फुड डेलिभरीमा चाहिँ जब गर्छु। सो जस्ट now अहिले म चाहिँ आफ्नो रुमबाट निस्केँ, म लिफ्टमा छु, हेर्नु लिफ्ट पर्खेर बसिरहेको छु। सो अब पहिला चिया पिउँछु, तल गएर कफी हुन्छ, चिया हुन्छ, केही पिउँछु, अनि त्यहाँबाट चाहिँ गाडीमा गएर म ड्युटी स्टार्ट गर्छु। सो I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म लिफ्टभित्र इन्टर गरिसकेँ, अब ग्राउन्ड फ्लोरमा जानुपर्छ। मेरो चाहिँ यो बिल्डिङमा 6 फ्लोरमा छ मेरो रुम। हामी चाहिँ लगभग 11जना हामी नेपालीहरू चाहिँ बस्छौँ र सेम जब सेम फिल्डमा हामी काम गर्छौँ। अलिकति टाइम लाग्छ। तपाईँहरूलाई सायद मैले एउटा भिडियो, मेरो फर्स्ट भिडियो मैले मेरो युट्युब च्यानलमा देखाएको थिएँ, जुन मेरो फर्स्ट भ्लग थियो जिमको बारेमा होइन। हाम्रो चाहिँ यहाँनिर एउटा सानो जिम पनि थियो। यही हो साथी हो है। यसो समयमा टाइम मिल्दाखेरि चाहिँ हामी यहीँ आएर यसो वर्कआउट गर्छौँ। हामी लिफ्टबाट पनि झरिसक्यौँ, लिफ्टबाट झऱ्यौँ। अब हामी चाहिँ गाडीतर्फ जान्छौँ। मेरो गाडी चाहिँ पार्किङमा छ। यहाँनिर हेर्न सक्नु यस्तो दामी बाइक छ एउटा है। मलाई यो बाइक एकदम मन परेको छ। यो बाइक हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो राम्रो बाइक छ। यो बाइक हेर्नु होला साथी हो। मैले मेरो फर्स्ट भिडियोमा पनि होइन यो बाइकको बारेमा देखाएको थिएँ। अराउन्ड विचार गर्नु होला यो बाइक हाम्रो नेपालमा कति पर्न जान्छ होला। कुवेतको बाइक है यो, यस्तो खतरा बाइक छ। यो कम्पनीको नाम त मलाई थाहा छैन, किनभने विदेशमा चाहिँ अब हाम्रो नेपालमा प्रायः सबै इन्डियन कम्पनी बाइकहरू चल्ने भएको कारणले गर्दा यो विदेशी कम्पनीहरूको बाइकको नामै थाहा हुँदैन, थाहा हुन गाह्रो छ है। बाइक चाहिँ एकदम खतरा छ यो, पुरा स्पोर्ट बाइक है, रेसिङ बाइक हो। यसको नम्बर प्लेट पनि यहाँ कुवेती नम्बर प्लेट छ, हेर्न सक्नुहुन्छ है। मैले यसमा भिडियो पनि बनाएको छु, सायद त्यो भिडियो चाहिँ मेरो टिकटकमा छ होला। बिहान बिहान यी यसरी गाडीहरू साफ गर्दै हुनुहुन्छ दाइ। आज के छ? Good morning. यो गाडी साफ गर्दै रहेछ यसले। यहाँनिर गाडी साफ गरेको एक केडी दिन्छ है। यो चाहिँ जस्ट मेरो बिल्डिङबाट बाहिर निस्किने साथैको भ्युज हो है। यो भ्यू चाहिँ अब बिहान मर्निङमा त्यस्तो गाडी हुँदैन। म बस्ने बिल्डिङ यही हो। यो बिल्डिङमा चाहिँ म 6 तला है, 6 तलामा बस्छु। सो पार्किङ चाहिँ मैले अलिकति उता पर पार्किङ गरेको छु मेरो गाडी। अब पार्किङसम्म जानुपर्ने हुन्छ, हिँड्दै जानुपर्ने हुन्छ है, ड्राइभिङ गर्ने भए पनि के गर्नु। र अब पहिला फर्स्ट अफ अल म रेस्टुरेन्टमा जान्छु। रेस्टुरेन्टमा गएर चाहिँ एउटा चिया लिन्छु। चिया लिएर अनि आफ्नो गाडीमा गइसकेपछि म आफ्नो काम स्टार्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ एउटा डेलिभरी बाइक रहेछ, डेलिभरी दाई पनि हुनुहुन्छ। हाँ दोस्त, कैसे हो? इंडिया कुछ बोलना चाहते हो बोलो।
हाँ, हिंदी मालूम नहीं।
इंग्लिश मालूम है?
हाँ, English मालूम।
You can talk English, no problem. How long you been here?
हाँ, 3 months.
How long you been here? 3 months, just 3 months.
Yes, 3 months.
So how was your life in Kuwait?
Oh, good, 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 good.
Good? Salary good?
good.
Yeah.
Staying good?
Staying good, all good.
You miss India or not?
I all
क्या कर रहे रे?
Huh? You missing India or not?
That's what.
India.
No, you missing India?
Yeah, I miss you, India.
No, no, no missing.
You want to go?
No missing India.
No.
I love you this Kuwait.
हाम्रो यहाँ एकजना छ, यो दाइ चाहिँ हाम्रो बकलाको दाइ हो है। यसैकोबाट मैले खरबुज, केरा, स्याउ, सुन्तला आफूलाई चाहिने फ्रुटहरू चाहिँ यसैकोबाट लिन्छु। विदेशमा चाहिँ बकला भन्नाले पनि हाम्रो ग्रोसरी हुन्छ है, जस्तै किराना पसल। किराना पसल यस्तो हुन्छ। यहाँनिर चाहिँ हरेक कुराहरूको चाहिँ तपाईँको अब होइन मिसिनहरू, यो कफी, चिया जे चाहिन्छ मिसिनहरू यहीँ हुन्छ। बकला पनि यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। नेपालको जस्तो हुँदैन, हरेक कुराहरू स्ट्यान्डर्डै हुन्छ है। यो चाहिँ अब हाम्रो यहाँ काउन्टर हो हाम्रो साथीको। आइसक्यो। म यहाँबाट चाहिँ केही केराहरू किन्छु। भैया आज प्लिज।
मैं थोडा एप्पल लेगा। मेरो दिनको सुरुवात यसरी हुन्छ है। म यहाँबाट एउटा स्याउ किन्छु, एउटा स्याउ लिन्छु अनि केरा लिन्छु है। स्याउ पनि अलि राम्रै लिनु पर्यो। मैले अलि राम्रो खाले स्याउ यो लिएँ। यो अलिकति बिग्रिएर चाहिँ यसलाई मैले चेन्ज गरिदिएँ। अनि यहाँनिर खबुस छ, म खबुस पनि लिन्छु। भैया ये कल खबुस कल वाला है आज वाला है? आज वाला है। मैले खबुस लिएँ, सही हो। अब यहाँबाट एउटा केरा लिन्छु। भाइ आप किधर से हो?
मैं इंडिया का है।
इंडिया का है। अभी कितना साल से हो आप इधर? ग्रोसरी कितना साल हो गया?
बहुत सारी मेरे 11 साल हो गए।
11 साल हो गया। पूरा 11 साल से आप कुवैत पे हो?
नहीं, 18 साल हो गया।
18 साल से कुवैत से हो। मतलब ये जो आप बिजनेस किया ये मतलब 11 साल से स्टार्ट किया, ये आपका खुद का है?
नहीं, कोई क्या है।
कुवैती का है। तो मतलब आप इधर जॉब करते हो, तो भी सैलरी वगैरह वगैरह फैमिली सब इधर ही है, बच्चे
लेकिन सब इंडिया में।
सब इंडिया में। चलिए सही है। ल साथी हो, यो म केरा लिन्छु है। केरा कच्चा है थोड़ा, किधर पका है?
पक्का है। कल्ला ऐसा है।
कलर ऐसा नहीं, दबाने से मालूम पड़ता है ना, कल वाला नहीं है। हेर्न सक्नुहुन्छ मैले कफी लिइसकेँ, यही मेसिनबाट निकालेर कफी लिएँ। अब म पार्किङमा गएर चाहिँ मेरो ड्युटी स्टार्ट गर्छु, तेल हाल्छु, सदाको जस्तै सेम हो। सो आज चाहिँ अब यो भिडियोबाट हजुरहरूले चाहिँ बुझ्नुहुन्छ हामीले कसरी चाहिँ काम गर्ने होइन, मर्निङको सुरुवात कसरी हुन्छ, कसरी मर्निङको सुरुवात गर्ने होइन, अनि त्यहाँपछिबाट अब दिउँसभरिमा हामीले काम गर्दाखेरि चाहिँ आफ्नो जबमा आफ्नो काममा के के प्रब्लमहरू फेस गर्नुपर्छ होइन, त्यही विषयमा भिडियो बनाउँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। यसले पनि हाल्यो पैसा, यो पनि फुल डेलिभरी हो भन्ने जबको हो। हाई बोलो दोस्त, शर्मा क्यों रहा है यार?
हाय।
इतना ही बोलना है, ज़्यादा नहीं।
यूट्यूब चैनल हो क्या? यूट्यूब चैनल फर्स्ट टाइम है।
सब्सक्राइब है, सब्सक्राइब करो
फर्स्ट टाइम है।
यूट्यूब में।
तुम्हारी ड्यूटी पे फर्स्ट टाइम है।
नहीं, फर्स्ट टाइम नहीं है।
बॉस, ये रिटर्न क्यों आ गया पैसा?
मैं यूट्यूब में वीडियो बनाता हूँ, वीडियो डालता हूँ। ल साथीहरू, म पार्किङमा आइसकेको छु है। मैले गाडी पार्किङ यहाँनिर गरेको छु, मेरो गाडी यही हो, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त गाडीमा तपाईँ आइसकेपछि आफ्नो गाडीको टायरहरू चेक गर्नु होला, हावा छ कि छैन होइन। गाडी स्टार्ट गर्नुभन्दा पहिला टायरमा हावा छ कि छैन सम्पूर्ण कुराहरू चेक गरेर मात्र चाहिँ अनि आफ्नो ड्युटी स्टार्ट गर्नु होला। म अब यसलाई गाडीलाई अनलक गर्छु है। तपाईँहरूलाई थाहा छँदैछ है, डेलिभरी जबमा मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु, काम गर्दाखेरि चाहिँ आफूसँग जहिले पनि 20 केडीको खुजुरा पैसा चाहिँ बोकेर हिँड्नु होला। गर्मी एकदम धेरै छ, गर्मी एकदम धेरै छ। सो आफ्नो ख्याल राख्नु होला। पहिला मोस्ट इम्पोर्टेन्ट पहिला भनेको आफ्नो हेल्थ हो, आफ्नो हेल्थलाई चाहिँ राम्रो गर्नु होला, अनि त्यसपछिबाट मात्र जब। तपाईँ रहनुभयो भने पो काम गर्नुहुन्छ, दुई चार पैसा सेभिङ गर्नुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ होइन। अब तपाईँको हेल्थ नै प्रब्लम छ, तपाईँको हेल्थमै इस्यु छ होइन, तपाईँ अस्वास्थ्य हुनुभयो भने त, बिमारी हुनुभयो भने त गाह्रो हुन्छ। सो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट आफ्नो ख्याल राख्नु होला, अनि त्यसपछिबाट मात्र काम, परिवार, समाज, इष्टमित्र, देश, नेपाल, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जरुरी चाहिँ तपाईँ नै हो। अब हामी लगइन त अब लगइनको कुरा गर्दाखेरि चाहिँ अब यहाँ अर्को मोबाइल, यो चाहिँ कम्पनीले दिएको मोबाइल हो है। हामीसँग दुईवटा मोबाइल हुन्छ, एउटा कम्पनीले दिएको मोबाइल हुन्छ, एउटा चाहिँ आफ्नै, यो जुन भिडियो बनाइरहेको छु यो मेरो आफ्नो पर्सनल मोबाइल हो, यो चाहिँ कम्पनी हेर्न सक्नुहुन्छ। अहिले म मेरो जबको लागि चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ अफलाइन देखाइरहेको छ। सो अब यसलाई अनलाइन गर्नुपर्छ, म तेल हालिसकेपछि चाहिँ अनलाइन गर्छु। अब सबैभन्दा पहिला चाहिँ म आफ्नो पेट्रोल पम्पमा जान्छु, पहिला पेट्रोल हाल्नु पऱ्यो होइन, पेट्रोल बिना त गाडी दौडिँदैन। यस्तै छ परदेशमा है। सो मेरो दिनको सुरुवात भइसकेको छ, ड्युटीको रुमदेखि निस्केर अब तेल हाल्न जानेसम्म, तेल हालिसकेपछि म लगइन गर्ने साथै मेरो काम स्टार्ट भयो। परदेशमा गाह्रो छ। तपाईँहरू पनि अब कुवेत आउँदै हुनुहुन्छ भने चाहिँ काम गर्ने तरिकाहरू है, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, किनभने मेरो च्यानल मार्फत चाहिँ यस्तै इन्फर्मेटिभ भिडियो होइन, जुन पनि अराउन्ड मी होइन। मेरो वरिपरि जे पनि हुन्छ, जस्तो पनि एक्टिभिटिजहरू हुन्छ होइन, म भिडियो मार्फत चाहिँ ल्याउने गर्छु। मेरो युट्युब च्यानल मार्फत, भिडियो मार्फत चाहिँ म सकेसम्म मैले जानेको, मैले देखेको अराउन्ड वरिपरि, मेरो वरिपरि जे पनि कुराहरू हुन्छ, जस्तो पनि कुराहरू हुन्छ, त्यो चाहिँ म हजुरहरूको माझमा चाहिँ ल्याउने कोसिस गर्छु। सो I hope भिडियोबाट हजुरहरूले चाहिँ केही कुराहरू बुझ्न पनि पाउनुहुन्छ, सिक्न पनि पाउनुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। ल फाइनली हामी पेट्रोल पम्पमा आइसक्यौँ। अब पेट्रोल पम्पमा आएपछि अब यहाँबाट चाहिँ हामीले पेट्रोल हालेर चाहिँ अनि मेरो ड्युटी स्टार्ट गर्छु है साथी हो। साथीहरू मैले चाहिँ तेल हालिसकेँ गाडीमा है, मेरो कारमा तेल हालिसकेँ। सो म यसलाई चाहिँ यहाँनिरबाट अब अनलाइन गरिदिन्छु है। अहिले हेर्न सक्नुहुन्छ अफलाइन देखाइरहेको छ। सो मैले यसलाई अनलाइन गरिदिएँ। अनलाइन गर्दा एकचोटि म रिफ्रेस गरिदिन्छु। यति भएपछि मेरो ड्युटी स्टार्ट भयो। मलाई कम्पनीले जोन दिएको हुन्छ, म आफ्नो जोनमा जानुपर्ने हुन्छ। सो मेरो जोन चाहिँ कुवेतको चाहिँ मेन सिटीमा छ है। सो यहाँबाट कुवेतको मेन सिटी पुग्नलाई अराउन्ड तपाईँको 10 किलोमिटर छ। So 10 kilometre means like morning टाइममा ट्राफिक हुँदैन। सो 10 मिनटमा म पुग्छु होला। सो हेर्न सक्नुहुन्छ अब म 10 मिनटभित्रमा चाहिँ मेरो जोन हुन्छ, मेरो जोनमा म पुग्छु। यसलाई मैले डाइरेक्सन गरेँ। सो अब मर्निङ टाइममा हेर्न सक्नुहुन्छ साथी हो, ट्राफिक भनेको जिरो हो। ट्राफिकको मात्र कुरा नगरौँ है। अब कस्तो भने अहिले ईद चलिरहेछ, ईदको कारणले गर्दा पनि छुट्टी छ र प्रायः मर्निङ चाहिँ यो 6 बजेको टाइममा चाहिँ अहिले कुवेतमा 6 बजिरहेछ र टेम्परेचर भनेको तपाईँको 35 डिग्री टेम्परेचर छ र सिग्नल कट्न पाइएन, रेड सिग्नल आइहाल्यो है। सो अहिलेको टेम्परेचर भनेको तपाईँको मर्निङ टेम्परेचर 35 36 डिग्री टेम्परेचर छ। सो र ट्राफिक पनि त्यति धेरै हुँदैन, सजिलैसँगले चाहिँ एकदम चाँडो चाँडो हुन्छ र गाडीहरू पनि यस्तो मजाले क्रस गरिरहेको छ। यो चाहिँ हाम्रो जक्सन हो, मेन जक्सन। मेन जक्सन भन्नाले पनि मतलब एउटा मतलब चार कोने एउटा चोक भनौँ न, हाम्रो नेपालमा चाहिँ भन्दाखेरि हामीले चोक भन्छौँ है। चारतिरबाट आएर जोडिएको ठाउँ, जोडिएको बाटोलाई चाहिँ हामी चोक भन्छौँ नि, हो यो पनि त्यस्तै हो। सो अब हामी त्यही ग्रिन सिग्नल भएपछि चाहिँ यहाँबाट लेफ्ट गएर अगाडिको बाटोबाट फेरि लेफ्ट गएपछि चाहिँ हामी कुवेत सिटीको डाइरेक्सनमा जान्छौँ। जुन अगाडि तपाईँले 3-4वटा बस देखिरहनु भएको छ अर्को सिग्नल साइडबाट आएको, यो बसहरू चाहिँ तपाईँको सिटी बस हो है, पब्लिक बस हो। यहाँको बसहरू चाहिँ सबै तपाईँको गभर्मेन्ट सिस्टममा चल्छ, नेपालको जस्तो चाहिँ प्राइभेट बसहरू हुँदैन, मतलब लाइक प्राइभेट सेक्टरको बसहरू हुँदैन। यहाँको यो पब्लिक ट्रान्सफरहरू चाहिँ सबै प्रायः तपाईँको गभर्मेन्टको थ्रुबाट नै चल्ने हुन्छ। सिस्टम चाहिँ होस् अब हाम्रो नेपालको भन्दा धेरै डिफ्रेन्ट सिस्टम हुन्छ विदेशमा है। नेपालमा चाहिँ अब लापरवाही जस्तो पाए त्यस्तै पनि हुनसक्छ होइन। अब बिस्तारो बिस्तारो नेपालमा पनि सिस्टमहरू आउँदैछ। I hope in future होइन नेपाल पनि चाहिँ अब राम्रै जे होस् एउटा सिस्टमेटिक। ल मेरो अर्डर पनि आयो, म यो अर्डरलाई एक्सेप्ट गरिदिएँ। कारामोडर भन्ने चाहिँ रेस्टुरेन्ट रहेछ, मैले अनरुट गरिदिएँ। अनरुट गरेपछि यहाँ डाइरेक्सनको अप्सन छ, मैले डाइरेक्सन पनि गरिदिएँ। डाइरेक्सनमा आहा यो मलाई कुवेत सिटीकै दिएछ, ल ठिकै छ, जानुपर्ने त कुवेत सिटी नै हो, सिटीकै दिएछ, झन् राम्रो भयो। ल तपाईँहरूले नजारा हेर्न सक्नुहुन्छ, भ्युजहरू हेर्न सक्नुहुन्छ है।
Continue on Tunisia.
यस्तो राम्रो राम्रो बिल्डिङहरू छ, यस्तो राम्रो राम्रो चाहिँ रोड पनि तपाईँको अब यो हाम्रो यो चाहिँ मेन हाइवे होइन, जो बिचको रोड हो। यो लाइक तपाईँको त्यही हाइवे नभएर चाहिँ एउटा सिटीभित्रको रोड हो है। सिटीभित्रको रोड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको लाइन पनि यहाँ पनि अब 3 लाइनको बाटो हुन्छ सिटीभित्र पनि है। र हेर्न सक्नुहुन्छ
Exit the roundabout onto Tunisia Street.
standard of Kuwait है, एकदम राम्रो छ बिल्डिङहरू यताउति।
In 400 meters, turn right onto Abdullah Ali Al Mutawa Street, Route 3.
कुवेतको बारेमा चाहिँ हजुरहरूले यो भिडियोबाट सबै बुझ्न सक्नुहुन्छ। Map पनि चलिरहेछ। अब यो म्याप अनुसारले नै म आफ्नो चाहिँ लोकेसनमा, रेस्टुरेन्टको लोकेसनसम्म पुग्नुपर्ने हुन्छ। रेस्टुरेन्टको लोकेसनमा पुगेपछि चाहिँ मैले फुड रेस्टुरेन्टबाट लिने हो र
Take the second right onto Abdullah Ali Al Mutawa Street, Route 3, then slight left.
अनि यहीँनिर एपमै अप्सन आउँछ, Pick order भन्ने अप्सन आउँछ। हामीले पिक अर्डर गरिदिइसकेपछि त्यहाँनिर अटोमेटिकली एपमा देखाउँछ कस्टमरको लोकेसन। अनि फेरि कस्टमरको लोकेसनमा चाहिँ अराइभ के अरे direction to customer भनेपछि नै अनि हामी चाहिँ अनि कस्टमरको लोकेसनतिर चाहिँ गुगल म्याप लगाएर हामी जानुपर्ने हुन्छ।
Take the next left toward Abdullah Ali Al Mutawa Street, Route 3. Continue for 1.5 kilometers.
बाटोघाटोहरू एकदम कतै कतै खराब छ होइन, कन्स्ट्रक्सन चलिरहेछ, हेर्न सक्नुहुन्छ यहाँनिर कन्स्ट्रक्सन चलिरहेछ। यो बिचरा कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू कसरी काम गर्नुहुन्छ होला, यस्तो धेरै टेम्परेचर तपाईँको 50 डिग्री 52 डिग्री टेम्परेचर हुन्छ है, कसरी काम गर्नुहुन्छ पनि।
हो, यो चाहिँ सिटी बस हो है। यसमा चाहिँ तपाईँले यो बसमा चाहिँ ट्राभल गर्दाखेरि जहाँबाट चढे पनि जहाँ झरे पनि 250 पैसा भनेपछि 250 पैसा भनेपछि कुवेतको 250 पैसा नेपालको तपाईँको अराउन्ड 105 रुपियाँ 6 रुपियाँ जति हुन जान्छ है। 105 रुपियाँ 6 रुपियाँमा चाहिँ तपाईँले जहाँ चढे पनि जहाँ झरे पनि हुन्छ पब्लिक ट्रान्सपोर्ट बसमा चाहिँ। ट्याक्सी युज गर्नुभयो भने चाहिँ अलिकति महँगै पर्न जान्छ। अब मलाई अफिसबाट phone गरिसक्यो, order मैले pick गरेँ, रिसिभ गरेँ, अफिसबाट फोन आइसक्यो, गणेश प्लिज गो फास्ट भनेर फोन गरिसक्यो।
Meters, take the ramp to Al Maghreb Road, Route 40.
अब फास्ट त जाने, एरोप्लेन त होइन, रोडको स्पिड हुन्छ, ट्राफिक हुन्छ होइन, सिग्नल हुन्छ होइन, क्यामेरा हुन्छ।
Take the ramp to Al Maghreb Road.
सो विचार गर्नु होला, कसैले फास्ट जा कसैले चाँडो गर भन्दाखेरि कहिले पनि चाँडो नगर होला, आफ्नो रोडको लिमिटमै हिँड्नु होला।
Continue on Route 40 for 3 kilometers.
otherwise एउटा क्यामेरा आयो भने तपाईँको 30 केडी, 30 केडी भनेको नेपाली पैसा धेरै महँगो, धेरै ठुलो पैसा हो है। सो विचार गर्नु होला, फाइन चाहिँ नआओस्। कसैले चाँडो भन्दैमा चाहिँ ट्राफिक रुल्स फलो गर्नु होला। ट्राफिक रुल्स फलो नगरिकन ओभर स्पिडमा जाने होइन, फास्ट जाने, त्यस्तो चाहिँ नगर्नु होला। फाइन आयो भने तपाईँले आफ्नो खल्तीबाट तिर्ने हो, कम्पनीले तिर्दैन। सो यो फास्ट गो फास्टको त कुरै भएन। हामी हाइवे टेकिसक्यौँ है। यो चाहिँ हामी डाइरेक्सन टु सिटी है, हामी चाहिँ सिटीतर्फ जाँदैछौँ। डाइरेक्सन हेर्न सक्नुहुन्छ र रोड पनि हेर्न सक्नुहुन्छ, कति लाइनको रोड छ। यो मेन हाइवे हो, यो 40 नम्बर रोड हो है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ट्र्याक छ यसमा। यो एउटा साइडमा पाँचवटा छ र पल्लो साइडमा गाडीहरू आइरहेछ है, त्यता पनि पाँचवटै छ। भनेपछि 5 5 10वटा, 10वटा ट्र्याक भएको बाटो हो। एउटा साइडमा पाँचवटा, एउटा साइडमा पाँचवटा। अब हामी चाहिँ रेस्टुरेन्टतर्फ जाँदैछौँ, रेस्टुरेन्ट सिटीतिर पर्छ। तपाईँहरू कहिले पनि ड्राइभिङ गर्दाखेरि चाहिँ आफ्नो ओभर स्पिड चाहिँ ड्राइभिङ नगर्नु होला। 30 केडी फाइन आउँछ। 30 केडी भनेको लगभग तपाईँको अराउन्ड नेपाली कति पर्न जान्छ भने 30 केडीको लगभग 12,000 पर्न जान्छ, 12,000भन्दा बढी पर्छ। सो विचार गर्नु होला, आफ्नो फाइनबाट बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। भिडियोलाई चाहिँ प्लिज लाइक गरिदिनु होला, सकेसम्म चाहिँ धेरै मात्रा साथीहरूलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। च्यानललाई चाहिँ मोस्ट इम्पोर्टेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरिदिँदाखेरि, हजुरहरूले भिडियो हेरिदिँदाखेरि के हुन्छ भने मलाई पनि हौसला बढ्छ, म पनि मोटिभेट हुन्छु होइन, र मलाई अझ अरू नयाँ नयाँ होइन अरू भिडियोहरू बनाउने चाहिँ भित्रै मनदेखिबाट त्यो इच्छा जागोस्।
Turn left.
त्यो इच्छा जाग्नलाई चाहिँ हजुरहरूकै सपोर्ट चाहिन्छ। हजुरहरूको सपोर्टको भरमा, हजुरहरूको त्यही सपोर्टकै लागि मैले भिडियोहरू बनाइरहेको छु। सो प्लिज सपोर्ट चाहिँ गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र केही कुराहरूको बारेमा भिडियो बनाइदिनु भनेर चाहिँ चाहनुहुन्छ भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। र साथसाथै अगर हजुरहरू मसँग डाइरेक्टली कुरा गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा गएर हजुरहरूले मेरो वाट्सएप नम्बरलाई पनि चेकआउट गर्न सक्नुहुन्छ र वाट्सएपमा हजुरहरूले मलाई डाइरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ म 24 our available हो र म वाट्सएप मार्फतै म तपाईँलाई मात्र होइन कि जो कोही पनि मसँग वाट्सएपमा कुरा गर्न खोज्नुहुन्छ उहाँहरूसँग म सधैँ 24 आवर बोलेकै हुन्छु। ओके then साथीहरू, हामी फेरि भेट्नेछौँ हामी नेक्स्ट नयाँ भिडियोमा कुनै टपिकको बारेमा म भिडियो ल्याउँछु, त्योबाट पनि केही सिक्नु होला। यति भन्दै हामी बिदा हुनेछौँ। जय नेपाल साथीहरू।